राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेलाई थुनाभित्र राखेर बारको खाली ठाउँबाट भाला हान्ने काम भइरहेको बताएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले सपोर्टिङ डकुमेन्ट बिना साइन गरेको चेक भेटियो भनेर प्रचार गरेको पनि बताएका छन्। सभापतिज्यूलाई थुनाभित्र राखेर बारको बीचबीचबाट भाला हाने जस्तै लागिरहेको छ। भाला कुन कुन ब्रान्ड हुन्छ, कुन कुन मानिसको अनुहार हुन्छ, तपाईहरू आफै सम्झनुहोस्, त्यसरी पाइँदैन नि उनले भनेका छन्। उनले नागरिक समाज र बुद्धिजीवीको आग्रहमा सडक आन्दोलन राखेको पनि बताएका छन्। तर अनुसन्धानको प्रक्रियामा रहेको र अदालतबाट निरूपण हुन बाँकी रहेको विषयको प्रचार गरिएको उनको आशय थियो। नागरिक समाज, बुद्धिजीवी, लोकतन्त्रका विश्वास राख्नेहरूले सडकमा आएर त्यसो नगरिदिनुस् भनेपछि हामी तपाईहरूले भनेको मान्छौँ भनेर चुप लागेका हौँ, झाले भनेका छन्। त्यस्तै सपोर्टिङ डकुमेन्ट्री बिनाको चेक सहकारीको किस्ता तिर्न काटिएको भनेर भन्न नसकिने पनि उनले बताएका छन्। सहकारीमा जम्मा गर्न काटिएको पनि हुन सक्ने भनेर रासपाले तर्क गर्ने ठाउँ बाँकी छ उनले भनेका छन्। रासपामाथि राजनीतिक प्रतिशोध भएको हो भनेर पार्टीले प्रमाणित गरिरहनु नपर्ने पनि उनले बताएका छन्। रासपा सभापति रवि लामिछानेलाई सहकारी ठगी संगठित अपराधको कसुरमा कास्की प्रहरीले गत कार्तिक 2 गते पार्टी कार्यालय चमतीबाट पक्राउ गरेको थियो। उनीमाथि 5 पटक अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। अनुसन्धानका क्रममा सभापति लामिछानेले सहकारीको ब्याज तिर्न चेक काटेको पाइएको प्रहरीले बताएको छ। रासपाले भने अनुसन्धानका क्रममा रहेको विषय अदालतले नै मैले चलाएको जस्तो भाष्य बनाउने गरी बाहिर ल्याएको टिप्पणी गरिरहेको छ।